मान्छे भइसकेको छ अरे दाइ, अनि नम्बर वान चाहिँ केही पनि बोलेको छैन यो कुरामा।
मान्छे जति पनि छन् गर बिरामीहरू हस्पिटलमा जति पनि छन् होइन, अनाथ आश्रम छ, वृद्ध आश्रमहरू छन्, कम्बलहरू किनिदिने लगेर चाहिँ नभए त्यो वृद्ध आश्रममा लगेर दिए पनि हुन्छ, जे गरे पनि हुन्छ, त्यसको लागि के
त्यही।
त्यही भनेको दाइ,
त्यति समस्यै छैन।
अब दाइ, अब तपाईँ आफै एकचोटि भनिदिनु राम्रोसँग के गर्ने हो, धेरै दिन पनि भइसक्यो।
किन ढिलो भयो भन्ने कुरा हो क्या दाइ।
मैले अस्ति भनेको पनि गरेर भन्नलाई हर्ष दाई भन्थे, अब मैले भने हस्पिटलका बिरामीहरूलाई लगेर दिए पनि हुन्छ, कुनै अनाथ आश्रममा लगेर वृद्ध आश्रममा लगेर दिए पनि हुन्छ, जहाँ आवश्यक छ त्यो सबैले।
जसलाई दिए नि हुन्छ, तर छिटो गर्नु पर्यो। अब 20-22 दिन 24 दिन भइसक्यो होइन।
त्यही त नि।
केमा चाहिँ अड्किएछ हौ त्यो पैसा चाहिँ
खै
निकाल्न नसकेको हो कि?
माइला दाइ जताको त्यतै त्यही कुरा मात्र निक्लिरह।
त्यही कुरा छ कि जता गयो त्यतै
अहिले नम्बर वानलाई यसो जोइन गरेर त्यो कुरा सर्ट आउट गर्दै राम्रो हुन्थ्यो कि
नम्बर वान यहाँ
होइन?
सक्यो भन्दै होइन।
छैन खै, सेयर लाइभ सेयर गर्नु न।
उहाँ छ नि रवि,
म भनेर आउँछु उतातिर छन् कि।
मैले लाइभ सेयर गरेको थिएँ, आउनु भएन होला।
हुन्छ हुन्छ। यहाँ उसलाई अध्यक्षलाई र नम्बर वानलाई अनि वृषभ योगीलाई बोलाउनुहोस् त तिनजनालाई।
खोइ हाम्रो ट्विङ्कल त गएछ नि त।
टिङ्कल तल झर्नु।
कुरा उता सुरज दाइले पनि थाहा पाइसक्नु भएछ यो कुरा।
माइला दाइ म गएर उता कमेन्ट कुदाएर आउँछु ल, त्यता मलाई लेख्छन् तिनी अहिले भएको लाइभमा, म गएर आउँछु
हुन्छ हुन्छ। ल ल ल,
ल।
त्यही त नि।
यो चाहिँ अड्क्यो भन्ने कुरा भयो कि दाइ।
होइन ढिलो गर्ने होइन कि यस्ता यस्ती चिजमा चाहिँ अब जाडो आएको छ।
त्यही त
सबभन्दा राम्रो त मैले के भन्छु भने कोही वृद्ध आश्रममा लगेर बुढाबुढीहरूलाई एक घन्टा ब्ल्याङ्केट किनेर चाहिँ जतिजनालाई दिन सकिन्छ।
हो। स्वेटर किनिदियो भने पनि लगभग 25-30 वटा आउँछ हौ दाइ, राम्रै खालको किन्यो भने।
धेरै आउँछन्, धेरै आउँछन्,
अँ दाइ, मैले पनि त्यही भनेको हो।
अनि
अब चिसो पनि लाग्दैछ, बरु त्यो गऱ्यो दाइ लुगा किनिदेऊ, सबभन्दा
2-3 हजारमा स्वेटर आउँछन्।
1000 रुपियाँ 1200 रुपियाँवाला किन्यो भने पनि 35-40 वटा आउँछ।
राम्रो लुगा किनिदेऊ।
35-40वटा आउँछन्, त्यही त नि।
अब यस्तो क्या दाइ, 50,000 रुपियाँ छ बिरामीलाई दिँदाखेरि बिरामीलाई 4-5 लाख चाहिन्छ, हामीले 50,000 दिएर त्यस्तो सानो पैसा हुन्छ क्या। बरु राम्रो त्यो स्वेटर होइन, अब चिसोमा त्यस्तो किनिदियो भने राम्रो पनि भयो एउटा होइन, भिडियो सिडियो बनाउँदा पनि राम्रो देखिन्छ, त्यस्तो भन्न खोजेको हो क्या।
त्यही त नि।
कति छ पैसा चाहिँ?
56,000 कि कति भएको छ त्यस्तै कति छ थाहा छैन।
यति
अनाथालयमा लगेर यसो कसैलाई गरिब दुखीलाई दिँदा पनि हुन्छ।
जसलाई दिए पनि हुन्छ क्या। अब पैसा दिएर अब के रकम,
यस्तो बाटोहरूमा बसिरहन्छ नि, त्यस्तो मान्छेलाई दिँदा पनि हुन्छ नि।
पैसा दिएर त्यति रकमले हुँदैन, बरु केही खानासाना अथवा केही कपडा लत्ताहरू जाडो छ होइन, यो त जसलाई 50-60 हजार
हो, सामान यताउति दाल साल चामल सामल दिँदा नि हुन्छ।
अहिले जाडो छ नि त दाइ होइन, अनि बाहिर बसेको
60-70 हजार बनाएर अझ 5-10 हजार थप्ने बरु 5,000 मैले थपिदिउँला बरु, यताउति गरेर 60-70 हजार बनाएर चाहिँ उ गरे हुन्छ कि।
बाटोमा बस्ने दिनदुखीहरूलाई कपडाहरू दिए हुन्छ नि त।
भइहाल्छ जे गरे। अब नेपालमा भएकाले त्यति त गर्ने गरे हुन्थ्यो।
पशुपतिमा गएर हजार हजार रुपियाँ बाँडिदिँदा पनि हुन्छ।
होइन पैसा भन्दा बरु केही कपडा लत्ता चाहिँ दिए राम्रो हुन्छ कि।
हो, कपडा किनेर दिँदा राम्रो हुन्छ।
पैसा फेरि पैसा हामीले त उनीहरूलाई बाँडिदिने कुरो हुन्न, एउटा संस्थालाई दिन पर्यो, संस्थाले त पुरै दिन्छ कि दिन्न।
होइन दाइ, पैसा बाँड्ने कुरा हुँदैन क्या, पैसा यसरी अब त्यो कहाँ कसले के खान्छ, कसैले रक्सी खान जान्छ, त्यस्तो हुँदैन क्या, पैसा चाहिँ हुँदैन यसरी बाँड्नु चाहिँ हुँदैन।
त्यही त नि।
लुगा सुगा किनिदिनुपर्छ, चिसो लागिरहेछ, अब त्यही गर्नुपर्छ।
खै कोही पनि आउनु नि खै, अब यिनीहरू खै वृषभ योगी कता छन्? नम्बर वान बाबा ग्रुप कति बनाएका छन् हुन्छ आजभोलि।
40-50वटा छ,
पुरै ग्रुप बनाएका, यहाँ ग्रुप देखिए छन् तल पुरै।
ग्रुपै ग्रुप बनाछन्। अहिले नयाँ नयाँले पनि बनाउँदैछन् के ग्रुपहरू।
सुपर हिरो त्यही हो, ठिकै छ। अब त्यो गुरुले के भने छन् योगीले?
गुरुले त मैले मान्छे खोजिसकेको छु भन्नुभएको थियो।
भयो त तिमीले खोजे भए यसो बुझौँ न त, को खोज्नु छ, कस्तो मान्छे हो होइन।
मान्छे खोजेपछि अब पैसा दिने मान्छेले अब ढिलढाल गरेपछि कुरा त्यहाँ अड्क्यो नि त दाइ।
ए नम्बर वानले किन ढिला गरे त, के कारण रहेछ र? के अझ साटे आएन नि त, साट्न पाएन नि, के भयो?
त्यस्तै प्रब्लम आएको छ दाइ।
साट्ने प्रब्लम छ भन्थ्यो,
कालो भाले आएको छ दाइ, कालो भाले आएको छ होला। नम्बर वानले के भन्नु अब, कालो भाले आएको छ
के भन्छ सिआइडी पैसा साट।
दाइ नम्बर वानलाई त भेटेन मैले, अघि त्यहीँ थिएँ, अहिले त रहन्छन्।
हो र?
मेसेज गर न यसमा हो।
हाम्रो यति लभर पनि आउनु welcome छ यति लभरजी, नमस्कार।
म लाइभ सेयर गर्छु ल।
Welcome.
आज भोलिसम्ममा दिए राम्रो हुन्थ्यो। अब एक्सचेन्ज भएन भने कसैलाई दिएर एक्सचेन्ज गर्न लाएर पैसा साट्दा हुन्छ
त्यही त नि।
होइन, कसैलाई आइडी दिने एक्सचेन्ज गरिदिइहाल्नुहुन्छ नि दाइहरूले, यत्रो दाइहरू हुनुहुन्छ।
गरिदिन्छ नि, त्यही त नि, त्यही हो। ढिलो भयो कि धेरै।
ढिलो भयो भने 20-25 दिन भयो।
अब यस्ता यस्तै काम गर्दाखेरि सोच्न पर्ने हुन्छ। अब यो वाद विवाद आउने कामहरू भयो कि
दाइ यहाँ तल सिआइडी भन्ने एउटा आइडी छ, तान्नु त। उहाँ नम्बर वानको सिआइडी भन्ने नि आइडी थियो, यहाँ मलाई मेन्सन आइरहेको सिआइडी नम्बर वान हो भन्दै।
हो र?
पहिला थियो त एउटा सिआइडी भन्ने, नम्बर
सिआइडी तान्नु हो र
दाइ। होइन होइन, त्यो फेक हो दाइ, फेक हो, नलग्नु, फेक हो त।
वानको हो, नम्बर वान थिए।
अब फेक हो, फेक।
के होला फेरि यो पहिला उसले देख्दाखेरि त्यही त नि, थाहा नभइकन नताप्नु।
भाँडा बोलिदिन्छ अहिले माथि, तान्नु भने नतान्नु।
यहाँ मोड पनि छैनन् आज।
आजकल त रेकर्ड गरिरह हुन्छन्, आउँछन्, छाडा बोल्छन्, हाल्छन् अनि भाइरल हुन्छन्।
त्यही त नि, त्यही भएर मैले त्यति गेसै खोलेको छैन कि आजभोलि।
दिनमा एक टाइम खोल्दा हुन्छ, बिहान नभए बेलुका, धेरै खोल्नु हुँदैन गेस्ट।
त्यही जोड्छु भनेर अगर खै त अब नम्बर वानै छैन नि, योगी छ। अध्यक्ष कहाँ जानु? योगी त यहीँ देखिनु आएको खै, कता आउनुहुन्छ योगीजी? माथि आउनुहोस् त।
योगीजीलाई अघि दिउँसो एकछिन कुरा भएको थियो योगीजीसँग पनि।
अध्यक्ष र योगी नम्बर वान आउने हो नि यो काम हुन्छ कि अरू कोही बाँकी तपाईँहरू यहीँ हुनुहुन्छ, सक्षमै हुनुहुन्छ होइन, बाहुन यहीँ हुनुहुन्छ।
हो
उनीहरू तिनजना आउने हो भने भयो, यहीँ छलफल गर्ने, कसलाई दिने के गर्ने सर्टकट गरिदिने, उम्किने क्यार्नु पऱ्यो र।
हो, उहाँ तिनजनाहरू अलि धेरै पनि हिँड्नु भएको छ, उहाँ तिनजना आउनु भने राम्रो हुन्छ,
त्यही त नि
किनकि उहाँ त सबैतिर डुल्नु भयो नि त तिनजना।
हो। अध्यक्ष कता हुनुहुन्छ आज?
अध्यक्ष त आउनु भएको थियो होला दिउँसो सायद एकचोटि,
अघि दाइ अध्यक्षसँग कुरा भएको छ हाम्रो होइन, अनि उसले पनि भनिरहनु भएको छ अलिक धेरै नै भयो हाम्रो, लामो धेरै भयो भने जस्तो भएन। अब नम्बर वानसँग पनि के भएको हो थाहा छैन, यस्तै कुरा गर्नुभएको छ। अब दाइ यस्तो, अब मान्छे
नम्बर वानले क्लियर कुरा किन गर्दैनन् त भन्छु फेरि।
खोइ के भएको दाइ थाहा छैन होइन। अब यस्तो दाइ भएन भने हामीसँग यमलाल भण्डारी भन्ने दाइ हुनुहुन्छ कि सर्प पक्र्ने, उसको एकाउन्टमा पैसा हालिदिने झ्याप्पै, अनि उसले दुखी गरिबलाई नभए बाहिर कहीँ हिँडेको मान्छेहरूलाई लुगा सुगा किनिदिन्छन्, के के गरिदिन्छन् होइन। नभए अब हामीले नसके।
त्यहाँ मैले पनि खाना खुवाएको थिएँ, त्यहाँ एउटा अनाथ आश्रम छ, मैले पनि खाना खुवाएको त्यहाँ।
हो हजुर हजुर,
त्यहाँ हुन्छ, एमलाललाई गएर आए पनि हुन्छ।
ती लुगा किनिदिँदा पनि भइगयो होइन।
त्यही भनेको अब मान्छे पाएन मान्छे पाएन भन्नुभन्दा पनि पैसा नहुँदाखेरि मान्छे पायो यो गर भन्दाखेरि बरु यमलाल दाईलाई पैसा सरक्क हाल्यो, अनि उसले अब यो
यो सिआइडी भन्ने आइडी को हो यो?
सिआइडी भन्ने माइला
त्यो दाइ फेक आइडी हो।
फेक आइडी हो दाइ, नतान्नु।
दाइ ऊ नै होला कि नम्बर वान होला यहाँ?
फेक आइडी हो, कस्तो कस्तो भिडियो
होइन होइन, फेक हो, फेक
मैले अघिदेखि माथि कमेन्ट
हालेको छ।
हो, फेक हो, फेक हो दाइ, त्यो होइन नम्बर वान होइन,
हेरिरहेको त्यस्तै लागिरहेको।
फेक आइडी हो, जे पाइ त्यही भिडियो हालेको छ, नतान्नु।
फेक हो,
हावा कुरा गर्दैछन् सबै।
होइन फेक हो
उसले जे पाइ त्यही भिडियो हाल्छ क्या दाइ, नतान्नु। अहिले माथिहरू भिडियो हेरेर गाली गर्छन्।
त्यतिकै नतानौँ त्यही। नम्बर वान आफ्नो उसमा रियल आइडीमा आउनुहोस् त।
दाइ। त्यही दाइ त्यही गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई, किनभने यमलाल दाइ भनेको भिडियोज हाल्दा पनि भाइरल हुन्छ, राम्रो पनि गरिरहनु भएको छ होइन।
कता हो?
अनि अब आश्रमलाई चाहिँ होइन, आश्रमलाई चाहिँ हेर्छ, अरूले नै हेर्छ कि दाइ। अब त्यो बाहिर निस्केका होमलेस पर्सनहरूलाई चाहिँ ज्याकेट स्याकेट अब किनिदिएर होइन, हल्का फुल्का राम्रो।
त्यही गरे पनि हुन्छ। हेमलालजीलाई चाहिँ उ गराएर त्यो पनि राम्रो कुरा हुन्छ।
मैले यो कुरा अस्तिदेखि भनेको दाइ होइन।
दाइ केपी ओली आइडीलाई तान्नु न, ऊ फाइटर महिला हो।
अनि
हो र? ल
फाइटर आइडी ब्यान भएको छ 2-3 दिनलाई, अनि त्यो आइडीबाट आएको छ।
ल आउनुभयो। फाइटर हुनुहुन्छ,
हजुर फाइटर बोल त।
बोल्नुहोस् त।
हल्का कलमा छ अरे। हुन्छ हुन्छ।
हेलो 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 दाइ, नमस्ते।
नमस्ते नमस्ते। फाइटर हो?
हजुर हजुर दाइ, हजुर।
हो र।
योगीजी आउनुभएको छ, योगीजी आइसक्नु भएको छ अहिले भर्खर आउनुभएको छ।
ल योगीलाई तानौँला। एकजना तल को बस्नुहुन्छ? गङ्गुजी, गङ्गुजी।
म बस्थेँ ल।
ए ल ल हुन्छ ल। योगीजी कता हुनुहुन्छ? ल योगीजीलाई तानौँ।
कसको लाइफमा भन्नु नम्बर वानले पैसा हालिदिन्छु भनेर।
ल योगीजी माथि आउनुहोस् त। खोका बाबा पनि आउनुहुन्छ, खोका बाबालाई तानौँ। कसैसँग गीत छ सत्यम?
हजुर दाइ गीत त म एउटा मात्रै मोबाइल छ दाइ मेरो।
हो र। त्यो माहौल बाहुनसँग छ छैन?
म बजाउँछु, म बजाउँछु दाइ।
बजाउनुहुन्छ? ल ल बजाइदिनुहोस्। आउनुहुन्छ कि खोका यहाँ आइदिए मानेको छ। ऊ बजाइदिनुहोस् के भगवान् महादेवको ताण्डव,
ताण्डव लगाइदिनु भन्नु न।
ताण्डव लगाइदिए आउनुहुन्छ। ल आउनुभयो। जय महाकाल।
जय शम्भु।